अहिलेसम्मको चाहिँ हामीले जनताको चाहिँ चाहना, जनताले चाहिँ अहिले चाहिँ कुनै पनि हालतमा चाहिँ नेतृत्व मेयर हामीले चाहिँ के भने चाहिँ अब नेकपा कम्युनिस्ट भने पनि यसपालि हामी कुनै हातमा पनि मत दिने छैनौँ र यसपालि हामी परिवर्तनको नाममा नेपाली कङ्ग्रेसको तिलक राईलाई, जो अलिकति युवा पनि हुनुहुन्छ, अलिकति यो बिचमा पनि उहाँले धेरै नगरवासीको हितमा काम गर्नुभएको छ भन्ने त्यो सबैबाट त्यसरी आएको छ। तर अलिकति यहाँ टेक्निकल कुरा के छ भन्दाखेरि चाहिँ अहिले नेकपाका साथीहरू चाहिँ पैसा र बलको विभिन्न चाहिँ प्रलोभनको बाटो अप्नाएर चाहिँ नि चाहिँ त्यो किसिमको चाहिँ उनीहरूले त्यो एउटा चाहिँ अहिलेको चाहिँ चुनावी माहौललाई त्यसरी लिएर गएको छ र त्यो कुरालाई हामी पुरै जनताको माझमा हामी उनीहरूलाई चाहिँ नगाउँछौँ र यसपालि चाहिँ कुनै पनि हातमा आमूल परिवर्तन मात्र होइन, नेपाली काङ्ग्रेसको झन्डा र नेपाली काङ्ग्रेसको मेयर हामी बनाउने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ। एकदमै अहिले नेपाली कङ्ग्रेसका सबै तहका साथीहरू जिम्मेवार ढङ्गले आफ्नो जिम्मेवारी लिएर दौडिराख्नु भएको छ। घर दैलो कार्यक्रममा सबै आफ्नो वार्डका र केही सर्टेन चाहिँ तपाईँको चाहिँ घर दैलो कार्यक्रमको लागि चाहिँ आमन्त्रित साथीहरू त्यहाँ लागिराख्नु भएको छ र विभिन्न समिति अन्तर्गतका चाहिँ साथीहरू चाहिँ मत लिनको लागि, किनभने हामी कङ्ग्रेसको मत त यसपालि एक मत पनि हाम्रो तलमाथि हुँदैन, तर अरू अन्य गैर काङ्ग्रेसका मतहरू जो नगरको हितमा, नगर चाहिँ पालिकाको चाहिँ एउटा विकासमा चाहिँ जो चाहिँ बीसौँ वर्षदेखिको चाहिँ चाहना राख्ने साथीहरूको पनि हामीले चाहिँ मत लिनको लागि पनि उनीहरूसँग त्यो खाले चाहिँ कार्यक्रमहरू लिएर चाहिँ हामी नेपाली काङ्ग्रेसका साथीहरू लागिरहनु भएको छ। यसपालि चाहिँ काङ्ग्रेसभित्रको दुविधा, काङ्ग्रेसभित्रको कुनै किसिमको समस्या छैन भन्ने कुरामा म सबैलाई चाहिँ म त्यो विश्वस्त हुन पनि आग्रह गर्न चाहन्छु। एकदमै अहिले आत्तिएको पनि छ, उनीहरू लगभग लगभग एउटा चाहिँ हारेको चाहिँ मनस्थितिबाट पनि उनीहरू गइरहेको हुनाले पनि उनीहरू रेन्डमली होइन, उनीहरू रेन्डमली तपाईँको चाहिँ अहिले घर दैलो कार्यक्रम भनौँ अथवा अरू कुनै पनि कार्यक्रम उनीहरूले चाहिँ जस्तै पनि मिडियामा अस्ति मात्र 12 नम्बर वार्डको चाहिँ कार्यक्रममा उहाँले के बोल्नुभयो भने चाहिँ काङ्ग्रेसहरू ढाँट्छन्, उनीहरूलाई लखेर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ससंयोग जस्तो चाहिँ एउटा जिल्लाको नेताले यसरी बोलेर हिँड्नु भएको छ। यो चाहिँ यहाँ कुनै पार्टीलाई खेद्ने लखेर्ने होइन नि त, यो त स्वस्थ स्फूर्ति के भने मेयर नभएको ठाउँमा चाहिँ धरानवासीले मेयर बनाउने कुरा हो। त्यसो भन्नाले पनि यसो उनीहरू अत्तालेर जे जे पाए त्यतै गरेर हिँडेको छ। तर हामी त्यसरी जान्नौँ, हामी एकदमै तपाईँको नगरवासीको सम्मान र चाहिँ तपाईँको चाहिँ अहिले उम्मेदवारहरूको सम्मान र हामी नेकपाको पनि सम्मान गर्न चाहन्छौँ कि हामीले यत्रो 30 वर्षसम्म हामीले उहाँहरूलाई चाहिँ हेरेकै हो नि त। तर यसपल्ट चाहिँ यसपालि चाहिँ हामीले मात्र होइन, सिङ्गो धरानवासीले नै चाहिँ मतलब तपाईँ नगरपालिकाको नेतृत्वमा चाहिँ परिवर्तन आउनुपर्छ अनि मात्र धरानको हाम्रो भविष्य छ भन्ने त्यो एउटा चाहिँ उहाँले पनि त्यो अनुसरण गरेको छ। त्यो किसिमको चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ यो 2.5 वर्षको चाहिँ उहाँको कामले पनि त्यो कुरा देखाएको हुनाले पनि यसपालि नेकपाहरूमा चाहिँ मतलब तपाईँको चाहिँ नेकपाका साथीहरू पनि परिवर्तनको चाहिँ एउटा चाहिँ पक्षमा चाहिँ लागिरहेको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु।